ओहो, यसलाई पनि मिठो लाग्यो। ओहो, कति लिएर खानु त्यो। So hey guys, welcome back to my new video. आज तपाईँहरू सन्चै हुनुहुन्छ होला है, म पनि एकदमै सन्चै छु। जस्ट हिजो चाहिँ हामीहरू चाहिँ प्रदीप दाईलाई भेट्न गएको थियौँ है। सो हिजो चाहिँ भेट भएन प्रदीप दाईसँग। सो उहाँको चाहिँ एक्सिडेन्ट भएर रहेछ है, देखिसक्नु भएको छ होला। जस्ट हामी चाहिँ फर्किहाल्यौँ के, राति फर्काउँदाखेरि यस्तो भयो कि आर्मी ब्यारेकमा जस्ट चेकपोस्टमा आएर निकुञ्जमा चाहिँ आउनै मिलिरहेको थिएन है। सो उतै स्कुटर राखेर जाऊ भनिराख्नु भएको थियो आर्मी सरले। जस्ट हामी चाहिँ फुट्केर है, सो झुक्काएर जस्ट हामी चाहिँ हिँड्दै राति नै रिक्स लिएर हामी चाहिँ आएको घर चाहिँ हिजो। सो भेट चाहिँ भएन है, उहाँको एक्सिडेन्ट भएर रहेछ। सो भिडियो चाहिँ देखिसक्नु भएको छ होला। हामी चाहिँ दुईजना गएको थियौँ है भेट्न। सो अब चाहिँ भेट हुन्छ कि हुन्न है, मलाई लाग्दैन जस्ट भेट हुन्छ भनेर। जस्ट अहिले चाहिँ म स्कुलतिर जान लाग्छु है, स्कुलमा चाहिँ मेरो काम रहेछ थोरै। सो उता जान लाग्यो। सो तपाईँहरूलाई अगाडि भेटौँला है, त्यसपछि कुरा गरौँला। सो गाइज, आज चाहिँ नेक्स्ट डे है। सो हिजो चाहिँ मैले स्कुलमा गएँ, स्कुलमा गएर जस्तो भिडियो नै गरेर आएन के। सो लास्ट टाइम मुड अफ भयो। हिजो चाहिँ म गएँ स्कुल र सबै काम भएर म चाहिँ घर आएर सुतिहालेँ के। त्यो केही कामै गरेन हिजो चाहिँ मैले। जस्ट आज चाहिँ धेरै काम छ, मैले चाहिँ अहिले चाहिँ बारी खानुपर्ने छ मेरो थोरै, अनि घाँस पनि काट्नु छ है। सो आज चाहिँ नेक्स्ट डे। सो अहिले चाहिँ म घरमै छु, 10 बजिसक्यो। सो अहिले चाहिँ खानासाना खाएर जस्तो रेडी भइसक्यो म चाहिँ। सो केही हो है, अब चाहिँ हामीहरू काम गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो घरमा चाहिँ अझै गुन्द्रुक सुकाउनु भएको छ है आमाले। जस्तो यस्तो यो चाहिँ गोबी हो है सुकाउनु लगाएको। जस्तो त्यो चाहिँ पात छ है, त्यो भाजीको पात हो है, सुकाउनु लगाएको के हो। जस्ट पछिसम्म यो चाहिँ बिग्रिन्न के, सुकाएपछि जस्ट खान मिल्छ नि त। सो सुकेपछि यस्तो भएको छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ गोबी हो है, यस्तो छ। जस्ट यो धेरै दिनसम्म खान मिल्छ कि यस्तो। ओहो हो हो हो, यस्तो सुकाएपछि धेरै दिनसम्म खान मिल्छ। जस्ट अब चाहिँ म गाउँतिर लाग्नुपर्ने हुन्छ है। सो आज चाहिँ थोरै बारी खानुपर्ने छ प्याज लाउनको लागि। सो उतै गएर भेटौँला है तपाईँहरूलाई। हो, जस्ट थाकियो है। सो कस्तो दह्रो काम गरियो अहिले चाहिँ। आफू त मेहनती मान्छे नि त।
अच्छा।
बबालले। सो यहाँदेखि खन्दा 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 त्यहाँ पुर्याइदियो है। काम गर्दैन काम गर्दैन भन्छन् कि सबैजनाले, जस्ट घुम्छ मात्रै। सो आज चाहिँ दह्रो काम गरिदिएँ मैले चाहिँ। पट्याउनु हुन्न होला सायद, ल पट्याउनु हुन्न होला। सबैजना भन्छ कि काम गर्दैन। ल यो भिडियो चेक गर्नु है, मैले गरेको कसले गरेको। कसले गरेको भनेर थाहा पाइसक्नु भएको छ होला है। यस्तो दह्रो खनियो नि।
शाबास बेटा।
यसमा चाहिँ आलु लगाएको थियो, आलुको बिउजहरू थियो यसमा चाहिँ। जस्ट खनेर देख्न सक्नुहुन्छ, छुटेको आलु चाहिँ यत्रो धेरै निस्क्यो है अहिले चाहिँ। सो अब चाहिँ यसमा फाइनली अब चाहिँ यसमा चाहिँ मकै छरिन्छ क्या, मकै हुन्छ यसमा चाहिँ। त्यसपछि खानुपर्ने हुन्छ मकै फलेसी। यो त काम गर्दैन काम गर्दैन, यो मान्छे त घुम्छ मात्रै भन्छन् क्या। सो त्यही कारणले जस्तो मैले भिडियो निकाल्दैन नि त काम गरेको। सो आज चाहिँ निकालिदिएको है, कस्तो लाग्यो तपाईँहरूलाई। सो अब चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ मैले चाहिँ। जस्ट मिलाइसकेपछि तपाईँहरूलाई भेटौँला एकछिनपछि। चाहिँ सबै सक्यो है, मैले चाहिँ जस्ट खनेर पनि यसलाई लेभलिङ गर्नुपर्ने थियो, लेभल गरेर पनि सबै सक्यो है। यस्तो थाकियो नि आज चाहिँ। जस्ट घरतिर लाग्नुपर्ने हुन्छ म चाहिँ। सो मुखसुख धोएर त्यसपछि आराम गर्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई अगाडि भेटौँला है, त्यसपछि कुरा गरौँला। सो अहिले चाहिँ म घर आइसकेँ है। सो अब चाहिँ म जस्ट बसेँ है एकछिन, जस्ट मुखसुख धोएर बसेँ। सो अब चाहिँ म चाहिँ घाँस काट्न जानुपर्ने हुन्छ। जस्ट साइकल यता छ है, साइकल लिएर चाहिँ अब चाहिँ म खेतमा जानुपर्ने हुन्छ घाँस काट्नलाई। सो यो चाहिँ हिँड्नै सक्दैन कि यो बाख्रा चाहिँ। जस्ट त्यसको लागि चाहिँ बिहान र साँझको लागि घाँस काट्नुपर्ने हुन्छ। झाला चाहिँ सक्यो जङ्गलबाट ल्याएको। सो अब चाहिँ खेततिर लाग्नुपर्ने हुन्छ म चाहिँ। त्यही त हो, घाँस काट्नु पऱ्यो यार, दिमाग खराब छ यार। के के गर्ने है घरमा। खोलेको सट्टामा के दिन्छ त अब? मासु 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 दिन्न खोलेको सट्टामा।
लौ मासु।
ओहो, म लाग्दैन यार अब।
मासु लौ।
जस्ट खानेकुरा के छ? मैले चाहिँ यो दुईवटा किनिसकेँ। यो चाहिँ पाउरोटी भन्छ यसलाई चाहिँ, यो चाहिँ रसगुल्ला।
क्या बोला तूने?
गुला। जस्ट यो चाहिँ रसगुल्ला। अब चाहिँ यसलाई स्यान्डविच बनाएर जस्ट बर्गर बनाएर खानुपर्ने हुन्छ म चाहिँ। जस्ट यसलाई बनाएर खाइहालौँ है एकछिन। रसगुल्ला।
रसगुल्ला हो यो चाहिँ।
साले तू।
खाइहालौँ है। यसलाई चाहिँ यसरी फुटालेर, ओहो, यसरी यसलाई गराएर यसरी पाउरोटीसँग खाएपछि लास्टै मिठो हुँदो रहेछ क्या। वाउ, रसगुल्ला अनि पाउरोटी लास्टै टेस्टी। ओहो, खाने हो, खाने हो। खाने हो। ओहो, यसलाई पनि मिठो लाग्यो। कस्तो छ भन्दै त?
मैं नहीं बताऊंगा।
कस्तो छ? मिठो लाग्यो कि नै तँलाई? अब यति खाएर घाँस काट्नुपर्ने हुन्छ मलाई। रसगुल्ला खाने हो रसगुल्ला? मैले त खाँदा खाँदा भेलु बाजेको नातिलाई भेटिसकेको छु। के छ? हाई भन्दैन? हाई भन, हाई। ओहो, केटीसँग छ यो मान्छे। ओहो, यिनीहरूको केटीसँग लागेको छ यो मान्छे। खेतमा आइसकेँ है म चाहिँ, जस्ट देख्न सक्नुहुन्छ। एक महिनामा है काटेर लगेको यो सबै सकिरहेछ क्या, सकिएको थियो त्यो पनि, यो हालेको पनि सबै सकिएको थियो कि। सो एक महिनामा यत्रो ठुलो ठुलो भइसकेको छ घाँस चाहिँ। अब डेली आउनुपर्ने हुन्छ अब चाहिँ काट्न यसलाई चाहिँ डेलीका डेली। अब रुटिन मेरो त्यही भइगयो। अब चाहिँ घाँस काट्ने। अब यत्रो ठुलो ठुलो भइसकेको छ। कति चाँडो के बार्सिङ घाँस पनि उम्रेको है। आमामामा, अब चाहिँ यसलाई छिटो छिटो काट्नुपर्ने हुन्छ, त्यसपछि घरतिर लाग्नुपर्ने हुन्छ। घरमा चाहिँ एउटा बाख्रा छ, त्यो बोलेको बोले गरिरहेको छ कि कराएको कराइ गरिरहेको छ। मासला दिमाग खराब छ यार। त्यही त हो, काटिसक्यौँ, त्यसपछि तपाईँहरूलाई भेटौँला।
ओके।
सो अहिले भर्खर भ्यायो है, मैले चाहिँ काटेर भ्याइसकेँ सबै, देख्न सक्नुहुन्छ। यति काटेको एक बोरी भयो है ठ्याक्कै। अब चाहिँ लगेर बाख्रालाई हालिदिनु पर्ने हुन्छ। त्यो चाहिँ बोलेको बोलेछ है। आमा, कति गह्रौँ गयो, बोक्नै सक्दैन जस्तो लाग्छ है। कति गह्रौँ गयो भएको माछा चाहिँ। ल उतै पुगेपछि भेटौँला तपाईँहरूलाई। अहिले चाहिँ बोक्नु पऱ्यो मैले चाहिँ यो भारी। सो अहिले चाहिँ म घरमा आइसकेँ है, जस्ट घाँस काटेर पनि। सो अब चाहिँ जस्ट घाँसलाई व्यवस्था गर्नुपर्ने हुन्छ। यता चाहिँ घाँसलाई चाहिँ उता राख्नुपर्ने हुन्छ। बाख्रालाई पनि हालिसकेँ है घाँस, त्यो देख्न सक्नुहुन्छ खाँदैछ है। सो यता चाहिँ सफा गरिहालौँ अब चाहिँ। ओहो, त्यो खातलाई चाहिँ निकालेर यहाँ राख्नुपर्ने हुन्छ, त्यसपछि घाँसलाई यहाँ राख्नुपर्ने हुन्छ। ओहो, यहाँ त के भेट्ने यार। ओहो,
अभी मजा आएगा ना भिडू।
हाम्रो घर पनि रहेछ यार यो। ल ल, नाम भनिदिनु पर्यो यसको, के हो? कविता जी भेट हो गए हमें तो। ओहो, कच्चु मिल गए हमें तो। जस्ट हिन्दीमा मात्रै मलाई थाहा छ यसको नाम। ओहो, देहातीमा मात्रै नाम थाहा रहेछ, कच्चु बोलते हैं यसको, कच्चु। नेपालीमा चाहिँ के हो कमेन्ट डाउन गर्नु होला है। अरे कविता जी मिल गए हमारे घर में। यत्रो धेरै राखेको रहेछ यार। ओहो, यत्रो धेरै राखेको रहेछ कविता जी। कविता जीलाई ढोकै छैन यार। अब चाहिँ त्यसलाई निकालिहालौँ है, जस्ट फन चाहिँ राखेको रहेछ क्या, मलाई थाहा छैन यार। कविता जी मिल गए अभी तो हमें, कविता जी। सो राखिहालौँ है त्यसलाई चाहिँ, त्यसपछि अब कुरा गरौँला। ओ फाइनल्ली आजको सबै काम भ्यायो है। जस्ट अहिले चाहिँ घाँस पनि राखिसक्यो अहिले काटेर जस्ट आएको। सो त्यही त हो, कुखुरा पनि खाँदैछ नै, उता देख्न सक्नुहुन्छ घाँस खान्छ क्या कुखुराले पनि, बाख्राले पनि खाँदैछ। अब चाहिँ के के काम छ सबै भ्यायो, अब चाहिँ आराम गर्नुपर्ने हुन्छ। म चाहिँ अब भिडियो एडिट गर्न जान लागेको है। अब सिधै साँझ भेटौँला तपाईँहरूलाई, के के हुन्छ तपाईँहरूलाई देखाउँछु है। अरू त केही कन्टेन्टै छैन है, के देखाऊँ के देखाऊँ जस्तो भइरहेछ। त्यही त हो नि। अब चाहिँ म भिडियो एडिट गर्न गएको, अब चाहिँ साँझ भेटौँला सिधै।
तू तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ सूर्य नमस्कार करो या फिर अनुलोम विलोम, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।